इजरायल र हमास बीच युद्धविराम सहमति भएपछि नेपालका युवक विपिन जोशीको अवस्था सार्वजनिक हुने आशा पलाएको छ। तर उनको अवस्था कस्तो छ भनेर अहिलेसम्म स्पष्ट जानकारी आइसकेको छैन। नेपालका लागि इजरायलका राजदूत धनप्रसाद पण्डित इजरायलका अधिकारीहरूसँग आफू निरन्तर सम्पर्कमा रहेको र विपिनको अवस्था बुझ्ने कोसिस गरिरहेको बताउँदछन्। तर अहिलेसम्म ठोस जानकारी केही नपाएको उनले बताएका छन्। परराष्ट्र मन्त्रालयका कर्मचारीहरू पनि विपिनको अवस्था पत्ता लगाउने कोसिस भइरहेको तर थाहा हुन नसकेको बताउँछन्। मन्त्रालयका एक कर्मचारी विपिनको जुनसुकै अवस्थाको सूचना आउन सक्ने बताउँदछन्। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7मा हमासले किबुत्ज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। यो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुले विपिनलाई आफूसँग लिएर गएपछि उनको अवस्था हालसम्म थाहा हुन सकिरहेको छैन। बुधबार साँझ सार्वजनिक गरेको 33 सेकेन्डको पुरानो भिडियोमा विपिनले आफ्नो परिचय दिँदै आफू नेपाली नागरिक भएको बताएका छन् र अर्न एन्ड लर्न कार्यक्रमको सिलसिलामा इजरायल आएको उनले बताएका छन्।